नमस्कार। कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। म तुला अधिकारी। अङ्क 8 को विषय रहेको छ एसइइमा आन्तरिक मूल्याङ्कन र उठेका प्रश्न। 2077 को माध्यमिक शिक्षा परीक्षा अर्थात् एसइई को नतिजा अघिल्लो वर्ष झैँ विद्यालयहरूको आन्तरिक मूल्याङ्कनका आधारमा सार्वजनिक भयो। विगतमा झैँ केन्द्रमा गई परीक्षा दिने अवस्था कोभिड-19 महामारीका कारण सम्भव नभएकाले नतिजाका लागि विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनलाई नै आधार बनाइएको हो। यस विधिअनुसार 2077 सालको एसइइमा 4,84,278 विद्यार्थीको नतिजा सार्वजनिक गरिएको छ। विद्यालयले नै आन्तरिक मूल्याङ्कन गरेर पठाएको अङ्कलाई जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइले रुजु गरी पठाएपछि राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको हो। 2076 र 2077 सालको एसइई परीक्षा नतिजामा उत्कृष्ट जिपिए ल्याउनेहरूको सङ्ख्या ह्वात्तै बढेको देखियो। यसमा पनि 4 जिपिए ल्याउनेहरूको सङ्ख्या उल्लेखनीय देखियो। 2077 सालको नतिजामा 8,444 जना अर्थात् 1.75% विद्यार्थीले 4 जिपिए ल्याएका छन्। 2076 सालमा 9,318 जनाले 4 जिपिए ल्याएका थिए, जबकि 2075मा 106 जना मात्रै र 2074को एसइइमा 74 र 2073को एसइइमा चाहिँ जम्मा 4 जनाले मात्र 4 जिपिए प्राप्त गरेका थिए। समग्रमा विगतमा भन्दा यो दुई वर्षमा झन्डै 87देखि 88 गुणा बढीले 4 जिपिए ल्याएको देखियो। विगतमा केन्द्रमै गई परीक्षा दिँदा कम जिपिए आउनु र विद्यालयको आन्तरिक मूल्याङ्कनमा भने धेरै देखिनुमा एसइई नतिजाप्रति दुई खाले तर्क सुनिएका छन्। एक थरी भन्छन् विद्यालयहरूले मनलाग्दी गर्ने स्वतन्त्रता पाएका कारण बढी जिपिए ल्याउनेको सङ्ख्या बढेको हो। अर्का थरी भन्ने विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनले विद्यार्थीलाई 3 घन्टे परीक्षामा मात्र नभई उनीहरूको बहुआयामिक पक्षलाई मूल्याङ्कन गरिएकाले पनि नतिजा झन राम्रो र वास्तविक आएको तर्क गर्छन्। आखिर के हो त वास्तविकता? एसइइमा आन्तरिक मूल्याङ्कन र उठेका प्रश्न सवाल केन्द्रित आजको बहसमा प्यानलिस्टहरू हुनुहुन्छ। रुद्रप्रसाद अधिकारी परीक्षा नियन्त्रक हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको, यहाँलाई स्वागत छ। यसै गरी प्रधान अध्यापक हुनुहुन्छ नन्दी माध्यमिक विद्यालय नक्साल काठमाडौँका गीता काफ्ले, यहाँलाई पनि मैले स्वागत गरेँ। र वरिष्ठ पत्रकार एवं सम्पादक हुनुहुन्छ शिक्षक मासिकका राजेन्द्र दाहाल, यहाँलाई पनि हार्दिक स्वागत छ। म सुरुमा परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारी तर्फबाट जान्छु। विद्यालयहरूले पठाएको खास गरिकन मूल्याङ्कनका आधारमा एसइई नतिजा यसपालि यहाँले सार्वजनिक गर्नुभयो। आन्तरिक मूल्याङ्कनका खास आधारहरू के हुन्, के थिए?
यसपटकको आन्तरिक मूल्याङ्कनका आधारहरू भनेको हामीले जुन जसरी दैनिक रूपमा शिक्षकहरूले गर्नुहुने, कक्षा कोठामा गर्नुहुने क्रियाकलापहरू थिए तिनैलाई आधार बनाएर आधारहरू तोकिएको थियो। जस्तै शिक्षकहरूले गराउने गृह कार्य, शिक्षकहरूले गराउने कक्षा कार्य, शिक्षकहरूले गराउने चाहिँ परियोजना कार्य, अतिरिक्त क्रियाकलाप, त्यसै गरी विद्यालयले गराउने चाहिँ त्रैमासिक परीक्षाहरू हैन, यस किसिमका परीक्षाहरू, त्यस किसिमका कक्षा कोठाभित्र गर्ने क्रियाकलापहरूलाई नै मूलत आधार मानेर त्यसरी आधारहरू तयार गरेर कार्यविधिमा उल्लेख गरिएको थियो। अब त्यो आधारमै रहेर शिक्षकहरूले चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्ने, त्यो मूल्याङ्कनलाई चाहिँ अनि तोकिएको जुन पूर्णाङ्क हुन्छ त्यो पूर्णाङ्कको आधारमा ढालेर त्यसलाई अन्तिम मूल्याङ्कन गरेर अङ्क चढाउने भन्ने व्यवस्था थियो, त्यही अनुसारै भएको।
विद्यालयले पठाएको नतिजामाथिको विश्वसनीयता खास गरी त्यसमा पनि धेरैले प्रश्न पनि उठाउनु भएको छ, त्यसको आधार चाहिँ के हो?
विश्वसनीयताको आधार भनेको अब के हुन्छ भने हामीले यो मूल्याङ्कन विद्यालयले गरेको मूल्याङ्कनको आधारमा एसइईको नतिजा निकाल्ने यो दोस्रो पटक हो, यसपटक मात्रै होइन, योभन्दा अगाडि पनि यस्तो अभ्यास भइसक्यो नेपालमा। अनि त्यतिखेर पनि विभिन्न कुराहरू आए, जस्तै शिक्षकहरूले जथाभावी अङ्क दिनुभयो, विद्यार्थीलाई हेरेर अङ्क दिनुभयो भन्ने कुराहरू आएको हुनाले यसपटक चाहिँ त्यो अघिल्लो पटकको आएको गुनासोहरूलाई सम्बोधन गर्ने गरी कार्यविधिमा अलिक थप व्यवस्थाहरू राखियो। जस्तै गत सालमा हामीले त्यो आधारहरू दिएको थिएन, मूल्याङ्कन समिति थियो, मूल्याङ्कन समितिले अङ्कहरू दिएपछि त्यसैलाई प्रमाणित गरेर समन्वय इकाइ मार्फत परीक्षा नियन्त्रण कार्यालयमा आउँथ्यो, त्यसैको आधारमा नतिजा प्रकाशन हुन्थ्यो। यसपटक चाहिँ त्यसो नगरौँ, अलिकति व्यवस्थित बनाऊँ भन्ने हिसाबले जस्तै सम्बन्धित विषय शिक्षकले त्यो विद्यार्थीको अङ्क दिने, अङ्क दिँदा पनि मैले अघि भने जस्तै उसको गृह कार्यको अवस्था के थियो, परियोजना कार्य के थियो, होइन, उसले चाहिँ कक्षामा सञ्चालन गरेका विभिन्न परीक्षाहरूमा कस्तो उपलब्धि हासिल गरेको थियो भन्ने कुराहरूलाई आधार मानेर विषय शिक्षकले विद्यार्थीलाई अङ्कन गर्ने, अङ्क दिने। त्यो कुरालाई फेरि विषय शिक्षकले अङ्क दिने मात्रै होइन, सम्बन्धित विद्यालयको प्रहले पनि त्यसलाई हेरेर त्यसलाई प्रमाणित गर्ने। अनि प्रत्येक विषयको त्यसरी विषय शिक्षकले विद्यार्थीको मूल्याङ्कन गरेर अङ्क चढाउने, प्रहले प्रमाणित गर्ने गरिसकेपछि त्यहाँ फेरि एउटा चाहिँ मूल्याङ्कन समिति, 5 सदस्यीय मूल्याङ्कन समिति थियो, जसमा चाहिँ अङ्ग्रेजी, हजुर, प्रधान अध्यापकको संयोजकत्वमा विज्ञान, गणित, अङ्ग्रेजी विषयको शिक्षक र एकजना वरिष्ठ शिक्षक पनि रहेको मूल्याङ्कन समिति थियो।
प्रधान अध्यापकको संयोजकत्वमा रहेको होइन? हजुर।
त्यो मूल्याङ्कन समितिले पनि सम्बन्धित विषय शिक्षकले दिएको अङ्क के छ त्यसलाई हेर्ने, आवश्यकता पर्यो भने पुनरावलोकन गर्ने, अनि त्यसको अङ्क चाहिँ अन्तिम अङ्क सिटमा चढाउने व्यवस्था भएको हुनाले विश्वसनीयताको आधार एउटा त्यो पनि भयो। अर्को कुरो के थियो भने गत वर्षमा अलिकति अङ्क चाहिँ आवश्यकभन्दा बढी, आवश्यक भन्नाले विद्यार्थीको उपलब्धि स्तरभन्दा बढी दियो भन्ने चर्चा सुन्यो। त्यसलाई व्यवस्थित गर्ने यसपटक के गरियो भने यदि कुनै विद्यार्थीले सैद्धान्तिक तर्फ होइन प्रत्येक विषयमा चाहिँ 80% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको अवस्था यदि छ भने त्यो चाहिँ के हो, उसको आधार के हो, ठोस आधार उल्लेख गर्नुपर्ने। जस्तै भनौँ न, उसले चाहिँ
ए प्लस दिनुपर्दा त्यसको कारणहरू खुलाउनु पर्ने कार्यविधिमा भन्नुभएको थियो, त्यही भन्न खोज्नु भयो?
हो ए अथवा ए प्लस कुनै विषयमा सैद्धान्तिकतर्फ दिनु पर्यो भने त्यसको चाहिँ ठोस आधार खुलाउने भनेको थियो।
हजुर।
भनेपछि कोही शिक्षकले मन लागेर त्यसै ए प्लस दिन्छु भनेर दिएर भएन क्या, त्यसको आधार के हो, उसको गृह कार्य राम्रो थियो कि, उसको परियोजना कार्य थियो कि, अघिल्लो एक्जाममा राम्रो गरेको थियो के हो भन्ने कुरा ठोस आधार समेत खुलाउनु पर्ने भएको हुनाले र त्यति मात्रै नभएर मूल्याङ्कन समितिले पनि त्यसलाई हेर्ने, समन्वय इकाइले पनि त्यसलाई पुनरावलोकन गर्न सक्ने व्यवस्था भएको हुनाले अलिकति विश्वसनीय भयो भन्ने आधार हो।
हजुर, हुन्छ। त्यो त्यसमा तथ्य जाँच कसरी गर्नुभयो यहाँहरूले, त्यसमा एकैछिनमा कुरा गरौँला। अहिले म प्रधान अध्यापक गीता काफ्लेतर्फ आउँछु। आन्तरिक मूल्याङ्कनबाट यहाँहरूले चाहिँ खास गरिकन दुईटा शैक्षिक सत्रका बालबालिकाहरूले अगाडि बढाउनु भयो होइन, तपाईँहरूका राम्रा र नराम्रा अनुभव के रह्यो यसमा चाहिँ?
अब जहिले पनि परीक्षा लास्ट इयर त के भयो भने परीक्षाको मुखैमा आएर भोलिपल्टदेखि परीक्षा थियो, अघिल्लो दिन सूचना प्रकाशित भएर परीक्षा रोकियो होइन। त्यो हुँदाखेरि चाहिँ एक किसिमको फाइनल एक्जाममा विद्यार्थीहरू अपियर हुन्छ भन्ने हिसाब किताबले विद्यालय प्लस विद्यार्थी सबै तयार भएको अवस्थामा अघिल्ला मूल्याङ्कनहरूबाट हामीले चाहिँ मूल्याङ्कन गर्नु पर्ला भन्ने हामीलाई अपेक्षा गरेका थिएनौँ। अब यसपालिको जस्तो कार्यविधि गत वर्ष थिएन। अब एक किसिमले त्यो कार्यविधिमा तोके अनुसारको कुरा सुरुमै नआएको हुनाले लास्टमा त्यो अनुसार चल्नु पर्दा सर्टेन विद्यालयहरूलाई केही हताश अनुभव भयो पनि होला मलाई।
गत वर्ष, अहिले पनि
अहिले पनि अन्तिममा आयो नि त कार्यविधि चाहिँ। अब अन्तिममा मूल्याङ्कन गर्नुपर्ने बेलामा जब एसईई परीक्षा नहुने भनेर तोकियो, त्यसपछि मात्रै आन्तरिक मूल्याङ्कनको कुरा आयो र कार्यविधि पनि अन्तिममा आएको हो। त्यो हुँदाखेरि केही हताशपन देखिए तापनि अधिकांश राम्रा विद्यालयहरू जो
हताश भने यहाँले चाहिँ एकदमै प्रेसरमा काम गर्नु पर्यो अन्तिम आवरमा।
जस्तो त्यो खालको तयारी थिएन होइन। अब एउटा इम्प्लिमेन्टेसन गर्नलाई सुरुदेखि नै रेकर्ड किपिङको व्यवस्था अलि नभएको हुनसक्छ, तर
ए, जे आधार चाहिँ यो कार्यविधिले बनायो त्यसमा यहाँहरू चाहिँ खासै काम गर्न पाउनु भएको थिएन, किन भन्दा त्यो निर्देशन पहिला नभए भएर, त्यही भन्नुभयो होला होइन?
हजुर कति विद्यालयहरूलाई त्यो थियो होला। मैले भन्दैछु राम्रा विद्यालयहरूले चाहिँ जो विद्यार्थीहरूसँग सम्पर्कमा थिए, साँच्चै भन्नुपर्दा कतिपय विद्यार्थीहरू त विद्यालयको सम्पर्कमा नभएको पनि अवस्था छ नि त। जस्तो अब फिजिकल्ली क्लास चलेको छैन होइन, जम्मा 2 महिना मात्रै विद्यालय चलेको, माघ र फागुन 2 महिना मात्रै हाम्रो विद्यालयहरू सञ्चालन भयो। त्यो हुँदाखेरि कतिपय विद्यार्थीहरू दूरदराजमा गाउँमा नै थिए। ती गाउँमा भएका विद्यार्थीहरू त्यति बेला पनि काठमाडौँ आउन पाएको अवस्था होइन। अब अनलाइनमा जोडिने विद्यार्थीहरू अनलाइनमा थिए, अनलाइनमा नभएका विद्यार्थीहरूलाई अब मेरो विद्यालयको केसमा भन्नुपर्दा हामीले चाहिँ बाहिर भएको विद्यार्थीहरूलाई पनि नजिकैको विद्यालयमा समन्वय गरेर त्यहाँ गएर कक्षा लिँदै गर भनेर पनि हामीले भनेका थियौँ र हाम्रो चाहिँ सबै विद्यार्थीहरू पनि नै अनलाइनमा जोडिएको सम्पर्कमा भएको हुनाले हामीलाई त्यति असजिलो महसुस भएन। तर मैले समग्रमा भन्नुपर्दा धेरै विद्यालयहरूलाई त्यो असजिलो पक्कै पनि भयो होला भन्ने मैले महसुस गरेको छु।
हजुर, अनि केही राम्रा अनुभव चाहिँ सुनाउन मन लागेको छ, केही छ त्यस्तो?
अब राम्रा भन्नुपर्दाखेरि त एउटा जहिले पनि यो 9 वर्षसम्म चाहिँ त्यही विद्यालयले त्यही नै शिक्षकहरूले मूल्याङ्कन गर्दा हुने, त्यो एसई अथवा 10 कक्षाको परीक्षा चाहिँ शिक्षकले मूल्याङ्कन गर्न नहुने भन्ने होइन। शिक्षकले आफ्ना विद्यार्थीहरूको मूल्याङ्कन आफूले गर्न पाउनुपर्छ र उनीहरूलाई सबै कुराहरू उनीहरूको गत वर्षको रेकर्ड होइन।
त्यसबारेमा हामी एकछिनपछि कुरा पनि गर्छौँ।
हजुर
जस्तो तपाईँले चाहिँ अघि कतिपय बाल विद्यालयहरू कार्यविधिको निर्देशन अनुसार तयार नभएको अथवा परिस्थिति त्यस्तो भएको अकस्मात निर्देशिका आउँदाखेरि कार्यविधि आउँदाखेरि भनिसक्नु भएको छ र पनि तपाईँहरूले गर्नुभएको मूल्याङ्कन र भनौँ तपाईँ आफ्नै विद्यालयको आधारमा पनि बताउन सक्नुहुन्छ र परीक्षा नियन्त्रण कार्यालयले जुन जाँचेर निकाल्थ्यो नि परीक्षाफल, त्यसमा चाहिँ कुन चाहिँ सही आएको जस्तो लागिरहेको छ यहाँलाई?
हजुर। अब जस्तो त्यो कुरा भन्नुपर्दा त मैले मेरो विद्यालयको सवालमा भन्नुपर्दा मेरो विद्यार्थीहरूले फिजिकल्ली एक्जाममा अपियर भएर एक्जाम दिएको भए उनीहरूले अझ राम्रो रिजल्ट गर्थे होला भन्ने मलाई विश्वास लाग्छ। जस्तो हामीले एउटा फिजिकल एक्जाम लियौँ होइन, त्यसको चाहिँ 50% त्यसबाट मूल्याङ्कन गऱ्यौँ र लास्टमा अनलाइनमा लिएको एक्जामलाई हामीले यो अनलाइन एक्जाम हो भनेर हेऱ्यौँ। हाम्रो हेराइ अलिकति त्यसमा विद्यार्थीप्रति शङ्कास्पद रह्यो। अनलाइनमा अब उनीहरूले घरमा बसेर लेखेको त्यो।
त्योभन्दा पनि अहिले जुन आन्तरिक मूल्याङ्कन गर्नुभयो नि यहाँहरूले विभिन्न आधारमा, अघि आधारको कुरा पनि गऱ्यौँ, जस्तो तपाईँको चाहिँ यसलाई म दोहोऱ्याइदिउँ, कार्यविधिमा चाहिँ विद्यार्थीको सैद्धान्तिक र प्रयोगात्मक मूल्याङ्कनका आधारमा ग्रेडिङ गरिने उल्लेख गरिएको छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ सैद्धान्तिक अन्तर्गत निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गरिएको छ। निर्माणात्मकतर्फ गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, सामाजिक कार्य, सिकाइ, सहभागिता, अनुशासन र सरसफाइ अतिरिक्त क्रियाकलाप एकाइ परीक्षा गरी 20 अङ्क छुट्याइएको छ। यसै गरी निर्णयात्मक मूल्याङ्कनतर्फ चाहिँ पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिक र अन्तिम परीक्षा गरी 55 अङ्क छुट्याइएको रहेछ। यसरी चाहिँ यहाँहरूले रिजल्ट पठाउनु भएको छ।
हजुर।
हुन्छ, म तपाईँसँग फेरि जोड्यौँला म्याम। अहिले म शिक्षक मासिकका सम्पादक हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहालतर्फ आएँ। खास गरी महामारीका कारण लगातार दुईटा शैक्षिक सत्रको एसईको नतिजा अथवा स्कुल भनौँ न 10 कक्षासम्मको नतिजा चाहिँ आन्तरिक मूल्याङ्कनका आधारमा भयो। यसमा चाहिँ यसको समग्र विधि, जस्तो अहिले पनि हामीले कुरा गऱ्यौँ विधिको बारेमा होइन, र परिणामप्रति चाहिँ यहाँको प्रतिक्रिया के छ, टिप्पणी के छ,
यो सब त गरिनु पर्दैन थियो, यसरी गर्नु जरुरी थिएन भन्ने मलाई लाग्छ।
के गरिनु पर्थ्यो, कसरी गरिनु पर्थ्यो
किनभने एउटा संयोग राम्रो के मिलेको थियो भने हामीले पहिलाको एसएलसी अनि त्यसपछिको एसईको जुन बोर्ड सिस्टम थियो त्यसलाई खारेज गरिसकेका थियौँ। किनभने हामीले विद्यालय शिक्षा भन्ने बित्तिकै 0 देखि 12 सम्मलाई लग्यौँ। त्यस कारणले 12 कक्षाको जाँच एउटा विद्यालय छोड्ने त्यो खालको परीक्षा चाहिँ एउटा कमन लिएर त्योभन्दा तलतिर त 10 क्लासको परीक्षा भनेको त एउटा भर्याङको खुड्किलो मात्रै हो त्यो चाहिँ। किनभने 9 क्लासदेखि 12 क्लाससम्मको कोर्स नै एक आफूमा अन्तर्निर्भर हुन्छ, एक आपसमा गाँसिएको हुन्छ त्यो पाटोमा चाहिँ। त्यस कारणले यो सब थोक गरिराख्नु जरुरी नै थिएन। शिक्षकहरूलाई एउटा मात्रै मापदण्ड दिएर अथवा सरकारले भन्नै पर्थ्यो शिक्षा मन्त्रालयले भने अब त्यो खालको परीक्षा हुँदैन, तपाईँहरूले आफै परीक्षा गर्नुहोस् र एउटा मापदण्ड चाहिँ नछुटाउनुहोस्। तपाईँले त्यो विद्यार्थीलाई त्योभन्दा माथिल्लो कक्षामा लगेर त्यो विषय पढाउनुपर्छ, ती जम्मै विषयहरू त्यो विद्यार्थी त्यो माथिल्लो कक्षामा गएर पढ्न सक्ने छ कि छैन त्यो तपाईँहरू आफै हेर्नुहोस्। किनभने पढाउने तपाईँ नै हो। फेरि 10 क्लास 12 क्लास अब धेरैजसो माविमा त अहिले त 12 क्लासमा पढाइ हुन्छ धेरैमा। त्यति कुरा तपाईँले हेर्नुभयो भने बाँकी कुरा तपाईँकै जिम्मेवारी हो भनेर शिक्षकलाई आखिर मूल्याङ्कन त शिक्षकलाई
भनेपछि यताबाट कार्यविधिहरू त्यस्तो निर्देशिका केही जानु पर्थेन, तपाईँहरूले आफ्नो विवेकले।
जानु नै पर्थ्यो, निर्देशिका कार्यविधि पठाउनै पर्थ्यो भने पनि त्यहाँ यसै यो टोनबाट पठाइनु पर्थ्यो। शिक्षकलाई अलिकति बढी इम्पावर गरेको, शिक्षकलाई अलिकति बढी ट्रस्ट गरेको, विश्वास गरेको, अलिकति बढी जिम्मेवार बनाएको यो टोनमा चाहिँ जानु पर्थ्यो।
हामीले एकछिन अगाडि प्रस्तुत गरेको कार्यविधिमा जुन मापदण्ड तोकिएको छ त्यसमा चाहिँ के पुगेन, के थप्नु पर्थ्यो?
अनि मैले त ती अरू मापदण्ड त ती अन्डरस्टुड त्यसै छन्, ती मैले त भनिहालेँ एकदमै सिम्प्लिफाई गरेर सरल रूपमा त्यो विद्यार्थी त्योभन्दा माथिल्लो कक्षामा गएर त्यो विषय जुन जुन विषय हो नि, गणितको विषयमा 9 क्लास के अरे 10 क्लास छ, 11 क्लासमा गणित पढ्नु पऱ्यो भने उसले पढ्न सक्छ कि सक्दैन।
अथवा साइन्समा फिजिक्सको ग्रुपमा गएर पढ्नु छ भने ऊ त्यसका लागि सही तपाईँले पढाउने हो है, तपाईँले हेड टिचरलाई पनि जिम्मेवार बनाउने शिक्षकको काम गर्नलाई त विद्यालय परिवार छ त्यहाँ,
भनेपछि त्यसो हुन चाहिँ सकेन अहिले भन्ने लाग्छ यहाँलाई।
त्यो गरिएन। यो सबै थोक गर्नु जरुरी थिएन। विद्यालयहरूलाई नै जिम्मेवार बनाउनु पर्थ्यो, शिक्षकहरूलाई नै विश्वास गरिनु पर्थ्यो र त्यसमा अलिकति सघाउनुको लागि शिक्षाका थुप्रै कर्मचारीहरू छन्। अहिले पनि त देशभरि शिक्षाका कर्मचारीहरू त छन् नि, विभिन्न त्यसैमा विशिष्टीकृत क्षमता दक्षता राखेर बसेका, बरु तिनीहरूलाई पनि त्यो काममा प्राविधिक पक्षमा चाहिँ उनीहरूलाई परिचालन गरिनु पर्थ्यो। यो किसिमको उहाँबाट शिक्षकले स्कुलले नम्बर हालेर पठाइदिने अनि जम्मै जिम्मेवारी यहाँ सानो ठिमीमा बसेको अफिसले लिने भएपछि भयो के त अहिले परिणाम विकृतिहरूको सुरुवात भयो भने आफूले गर्व गर्न पाएनन् उनीहरूले, मैले गरेको भनेर जिम्मेवारी लिनै परेन।
हुन्छ, त्यसमा हामी अनि यसलाई चाहिँ हजुरको लामो अनुभव छ, खास गरी शिक्षा पीठमा शिक्षक म्यागजिनको सम्पादकको रूपमा, अवसरका रूपमा हामीले अघि यहाँले अलिकति त टच गर्नुभयो कि स्कुल तहको त्यहीँ रोक्ने अवसर थियो एसएलसी खारेज गरिसके पछाडि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ महामारीको र यो आन्तरिक मूल्याङ्कनको प्रक्रिया हेर्दाखेरि केही यसलाई हामीले केही अर्थमा अवसरका रूपमा लिने केही देख्नुहुन्छ, लिन सक्ने अवस्था थियो अथवा गरियो?
यो महामारीले कहिलेकाहीँ अवसरको रूपमा पनि लिन मिल्थ्यो कि त हामीले एसएलसी त खारेज गरिसकेका हो, हामी 12 क्लास यो सिस्टममा गइसकेका हो। अब के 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 गरेर अलमल हुँदा हुँदै त्यहाँमाथि निर्णय पनि भएको प्रदेशमा दिने भन्ने पनि यो भइसकेकै हो, यी जम्मै कार्यान्वयन नभएको थियो। यही महामारीको अवसरलाई सदुपयोग गर्दै अब कति राम्रो हुन्थ्यो। त्यस कारणले अवसर थियो तर गरिएन अहिले।
हुन्छ, म फेरि आउँछु। परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारी, सुन्नुभयो नि, एकजना वरिष्ठ पत्रकारको कुरा पनि सुन्नुभयो, प्रहको कुरा पनि सुन्नुभयो, के भन्नुहुन्छ? किन भन्दा उहाँहरूले अन्तिम चाहिँ अवस्थामा त्यसरी हतारमा कतिपय विद्यालयहरूले चाहिँ कार्यविधि यहाँहरूले ढिलो दिनाले कठिन परिस्थितिमा काम गर्नुभयो भन्ने पनि छ होइन, अवसर गुमाउनु भयो भन्ने पनि कुरो आयो।
ठिक हो। अब सबैको कुरा आफ्नो आफ्नो ठाउँमा ठिकै हो। जस्तै म्याडमले भने जस्तो कार्यविधि अलिकति ढिलो आयो भन्ने कुरा पनि ठिक हो, तर हामीसँगको अवस्था कस्तो थियो, हामीसँगको परिस्थिति कस्तो थियो, कुन अवस्थामा हामीले त्यो कार्यविधि जारी गरियो भन्ने कुरालाई पनि हेऱ्यौँ भने अब हामीसँग त महामारी त्यसरी आउँछ आउँदैन भन्ने पूर्वानुमान त त्यस्तो खासै हामीले गरिसकेका थिएन होइन। अब हामी त क्वेसन छाप्नलाई त्यहाँभित्र एउटा टिम गएर क्वेसन छाप्दै गरेको अवस्था थियो। त्यो बेलामा चाहिँ वैशाखको चाहिँ मलाई लाग्छ 16 गतेदेखि होला, 15-16 गतेदेखि यो चाहिँ लकडाउन सुरु भयो, निषेधाज्ञाहरू सुरु भयो। अब त्यो बिचमा त अब कुन अवस्थामा आउँछ, जाँच हुन्छ हुँदैन भन्ने नै ठेगान थिएन, किनभने जेठको 13 गतेदेखि एक्जाम हुने भनेर तोकिसकेको थियो। अब त्यही बिचमा फेरि अब एक्जाम स्थगित त भयो, फेरि कुन रूपमा गर्ने भन्ने कुरो बोर्डले निर्णय गर्न सकेका थिएन, नेपाल सरकारको निर्देशन पनि आइसकेका थिएन। अब निर्देशन आउँदाखेरि विद्यालयले गरेको मूल्याङ्कनलाई
तपाईँहरू आफै हतारमा चाहिँ निर्देशिका जारी गर्नु पर्यो भन्ने यहाँको तर्क होइन त, छोटकरीमा भन्दा।
हो निर्देशिका चाहिँ जारी गर्नु
अनि यसलाई अवसरका रूपमा हामीले चाहिँ किन उपयोग गर्न सकेनौँ होला त, जस्तो अहिले राजेश सरले भने जस्तै?
अवसरलाई यस्तो भयो। अवसरलाई अघि राजेन सरले भने जस्तै हामीले जस्तै प्रदेश तहमा दिन सक्ने अवसर चाहिँ हो, तर अवसर कस्तो हुँदो रहेछ भने हामीले पहिला पनि अर्थ मन्त्रालयमा, यो राष्ट्रिय योजना आयोगमा यो बजेट सम्बन्धी छलफल गर्दाखेरि कुरो गर्दाखेरि प्रदेश तहमा दिने भनेर अब हाम्रो कानुनी संरचना त्यो अनुसार बन्नु पऱ्यो नि, कानुनमा त्यो व्यवस्था भइसकेका छैन। कानुनी संरचना नभइसकेपछि त्यहाँ त्यो सञ्चालन गर्ने संरचना बनेन। अनि दिने भनेर कसरी दिने त, ल दिन त दिने, चलाउने समय संयन्त्र के हो होइन, कानुन के हो?
त्यसका लागि यहाँले भने जस्तै कानुन बन्न त समय लाग्ला।
हजुर
जसरी हामीले चाहिँ कोरोनाको विपदका कारणले, महामारीका कारणले यो आन्तरिक मूल्याङ्कनको त काहीँ व्यवस्था थिएन नि होइन, जसरी गऱ्यौँ नि त्यसै गरी हामीले यो कुरालाई पनि किन गर्न सक्थेनौँ?
हजुर,
त्यो इच्छा शक्ति हामीले राखेनौँ।
त्यही त हामीसँग त्यस्तो त्यहाँ कार्यालय यो परीक्षा सञ्चालन गर्न सक्ने गरेको संयन्त्रहरू होइन, त्यहाँ चाहिँ कानुनहरू त्यस्ता कुराहरू नभएको कारणले नै हो वास्तवमा।
मैले अहिले पूरक प्रश्न मेरो के थियो भने यहाँहरूले त्यो पथमा पहल गर्नुभयो कि त्यो कानुन छैन भनेर सिधै अहिले जे गर्नुभयो त्यसैमा यहाँहरूले लाग्नुभयो?
होइन, अहिलेको हकमा त हामीले त्यसरी पहलै गऱ्यौँ, किन गऱ्यौँ भने अन्तिम समयमा आएर क्याबिनेटबाट डिसिजन भयो।
गरेन होइन?
क्याबिनेटबाट डिसिजन हुने बित्तिकै अब कार्य तत्काल होइन, धेरै समय यसलाई लम्ब्याउनु पनि उचित थिएन।
हजुर
त्यसले गर्दा कार्यविधि बनाएर अघिल्लै सालको जस्तो निर्णय भएको हुनाले अलिकति व्यवस्थित गर्न थोरै कार्यविधि बनाऊँ भनेर कार्यविधि बनाएर पठाउँदै समय रहेन।
हजुर।
त्यसले गर्दाखेरि यो प्रदेशमा लाने मोडालिटी कसरी गर्ने के गर्ने भन्नेतर्फ यसपटकलाई गइएन।
अनि परीक्षा नियन्त्रकज्यू, जस्तो नतिजाको तथ्य जाँच खास गरी धेरै प्रश्नहरू उठेका छन् होइन, तथ्य जाँच चाहिँ यहाँहरूले कसरी गर्नुभयो? सही मूल्याङ्कन आयो भन्ने कुराको सुनिश्चितता के आधारमा गर्नुभयो यहाँले?
त्यो चाहिँ यसो छ, अब यहाँले क्याबिनेटको डिसिजन हेरिदिनु भयो भने क्याबिनेटले के डिसिजन क्लियर गरेको छ भने विद्यालयले गरेको मूल्याङ्कनलाई प्रमाणित गरेर समन्वय इकाइमा पठाउने, समन्वय इकाइले प्रमाणित गरेर पठाएको अङ्कको आधारमा नतिजा प्रमाणीकरण गर्ने भनेपछि हामीले त्यहाँ त्यो अर्को त्योभन्दा अर्को बाटोतिर लागेनौँ। किनभने सिम्पली जे लेखेको छ, किनभने विद्यालयको विद्यार्थी कस्तो छ के छ भन्ने कुरा सम्बन्धित विषय शिक्षकले जान्नुहुन्छ। विषय शिक्षकले जानेको कुरा विषयगत त्यहाँ समिति छ, मूल्याङ्कन समितिले प्रमाणित गरेर पठाइसकेपछि हो हामीले यहाँबाट चाहिँ त्यो हो होइन, यो अङ्क कम आयो कि बढी आयो भनेर त्योतर्फ हामी गयौँ न।
तलबाट जे पठाइयो तपाईँहरूले चाहिँ त्यसलाई।
किन गयौँ भने हाम्रो निर्णय पनि त्यो अनुसारको थिएन, कार्यविधिले पनि त्यो सोच राखेको थिएन। त्यसले गर्दा खालि सिम्पली आएको अङ्कलाई हामीले अङ्कन गरेर प्रमाणीकरण गर्ने काम मात्रै गऱ्यौँ।
हजुर, जस्तो उदाहरण दिउँ यहाँलाई, 77 सालको यसपालिको नतिजामा 8444 जनाले चाहिँ 4 जिपिए ल्याएछन् होइन। गत वर्ष चाहिँ 9318 जनाले 4 जिपिए ल्याएछन्। दुवै वर्ष चाहिँ आन्तरिक मूल्याङ्कन गरिएको थियो। त्योभन्दा अगाडि चाहिँ 75मा 106 जना र 74मा चाहिँ 74 जना अनि 73मा त जम्मा 4 जनाले चाहिँ ल्याएर छन् क्या।
यसमा यस्तो छ, जस्तै यसपटक चाहिँ हामीले यो जिपिए यति ल्याउने भन्ने सङ्ख्या निकालेको छैन।
हजुर, के आधारमा यस्तो भयो होला त?
अब यो विभिन्न सञ्चार माध्यममा आयो, उहाँहरूले कसरी निकाल्नु भयो थाहा छैन। बोर्डले आधिकारिक रूपमा यो जिपिए ल्याउनेको सङ्ख्या यति भनेर निर्णय गरेको छैन। किन गरेन भने यसपटकको मूल्याङ्कन त विद्यालयले आफ्नो आफ्नो हिसाबले गरेको मूल्याङ्कन हो। एउटा विद्यालयले 4 जिपिए दिएको विद्यार्थी र अर्को विद्यालयले 4 दिएको विद्यार्थीको लेभल चाहिँ एउटै हुनसक्छ भन्ने यसपटक विश्वसनीय आधार थिएन र विभिन्न बजारमा आए जस्तो चर्चा छलफलका कुरामा पनि त्यो कुराहरू सुनिन्छ। एउटै लेभलको विद्यार्थीले एउटा विद्यालयमा एक किसिमको, अर्को विद्यालयमा अर्को किसिमको अङ्क पाउने अवस्था भएको हुनाले त्यो जिपिए 4 ल्याउनु भनेर हामीले सार्वजनिक गर्नु भनेको त्यसलाई तुलना योग्य थिएन, त्यो कारणले गरिएन।
ठिक छ, त्यो त एसएलसीमा चाहिँ बोर्ड फर्स्ट हटाइयो, तर मिडियामा त सबभन्दा धेरै नम्बर ल्याउनेको त आइहाल्थ्यो नि, त्यो त केही फरक कुरा भएन होइन।
तर जे होस् यसपटकको हजुर हजुर
हुन्छ, म फेरि आउँला सर। गीता म्याम, जस्तो हजुरले अघि भनेअनुसार चाहिँ फिजिकल्ली जाँच दिएको भए मेरा विद्यार्थीले अझ धेरै नम्बर ल्याउने थिए भन्नुभयो यहाँले होइन, सन्तुष्ट छैन भन्नुभयो। यद्यपि यहाँहरूले नै मूल्याङ्कन गरेर यहाँहरूको विद्यार्थीको परीक्षाफल आइसक्यो र अहिले भर्खरै यहाँले तथ्य सुन्नुभयो, यो जिपिईको हिसाबले हेर्दा अथवा भनौँ न उत्कृष्ट एउटा चाहिँ केही ग्रेडिङ गरिएको छ नि, त्यसरी हेर्दा चाहिँ धेरै फरक पनि परेको छ। कसरी यो भइरहेको होला त? यहाँ सन्तुष्ट पनि हुनुहुन्न, फेरि परिणाम पनि अर्कै आइरहेको रहेछ।
यस्तो हुँदो रहेछ। अब यो अहिलेको प्रणालीले यो परीक्षा नहुनुले के भयो भने राम्रा विद्यार्थीहरूलाई चाहिँ उनीहरूले अलिकति आफूलाई चाहिँ अन्याय भएको महसुस गरेका छन् र नराम्राले अलिकति बेनिफिटेड हुने अवसर पक्कै पाएका हुन् होइन। तर यत्रो वर्षसम्म शिक्षकले पढाएका विद्यार्थीहरू उनीहरू आफ्नो विद्यार्थीलाई एक एक गरेर चिनेका हुन्छन्। शिक्षकले मूल्याङ्कन गर्न पाउनु यो एउटा अवसरको कुरा हो। अब आन्तरिक मूल्याङ्कनमा उनीहरूका यसपालि कार्यविधिले धेरै बाँधेको पनि हो र काम गर्नलाई त्यो मूल्याङ्कन समितिले एकदमै खटेर धेरै समय लगाएर काम गर्यो होइन। त्यसमा अब त्यो रेकर्ड किपिङ सुरुदेखिको हामी यसै गरी जानुपर्छ भन्ने भएको हुनाले नभएको हुनाले सुरुदेखिको त्यस्तो तयारी नभए तापनि अब पहिले भएका रेकर्डहरू खोजेर तयारी गर्नलाई अलिकति समय लागेको पक्कै पनि हो। मूल्याङ्कन समितिलाई खट्नु परेको, तर कार्यविधिले धेरै बाँधेको छ। तर आफ्नो विद्यार्थीको मूल्याङ्कन आफैले पढाएका शिक्षकले गर्न पाउँछन्, यो चाहिँ एउटा अवसरको कुरा हो। विद्यालयहरूले त्यसलाई सही रूपले कार्यान्वयन गर्ने हो भने यो राम्रो पक्ष हो।
यो जिपिएको सन्दर्भ जोड्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, यो किन पहिला कम ल्यायो होला नि, जसै जतिखेर चाहिँ फिजिकल्ली उपस्थित भएर बालबालिकाहरूले चाहिँ परीक्षा दिए होइन, अहिले यहाँले आन्तरिक मूल्याङ्कन गरेर पठाउँदाखेरि यत्रो तथ्याङ्कमा यति धेरै फरक किन परेको होला जस्तो लाग्छ?
अब मैले त आज मात्रै विद्यार्थीहरूको त्यो सम्मान कार्यक्रम पनि राखेको थिएँ, बधाई तथा सम्मान। विद्यार्थीहरू त रिसाइरहेका थिए, अझ विद्यालयले दिने मूल्याङ्कनमा पनि हामीलाई किन कम नम्बर दिनुभयो भनेर अलिकति उनीहरूको गुनासो जस्तो पनि देखिन्थ्यो होइन। तर अब त्यो ठ्याक्क पेपर पेन्सिल टेस्टमा उनीहरूले फाइनल एक्जाममा दिने जेमा हो त्यतिमा मात्रै डिपेन्ड भएन, उनीहरूका अगाडिदेखिका डिफ्रेन्ट कक्षा सहभागिताका कुराहरू, अब त्यहाँ एटेन्डेन्सको कुराहरू पनि थियो, कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, उनीहरूले एसइएमा भाग लिने कुराहरू होइन, सोसल वर्कको कुराहरू पनि राखिएको थियो। ती सबै आधारले गर्दाखेरि एउटा विद्यार्थीको फुल्ली स्टडी गरेको टिचरले मूल्याङ्कन गरेर अङ्क दिनुभयो। त्यो अङ्क दिँदाखेरि अब त्यही हो, अघि माथिल्लो कक्षामा गएपछि यो विद्यार्थीले कतिसम्म गर्न सक्छ भनेर एउटा टिचरको आकलन पनि हुन्छ नि त।
फेरि यसलाई यसरी हेर्दा हुन्छ म्याम, जस्तो गत वर्ष पनि हामीले आन्तरिक मूल्याङ्कन गरेरै बढायौँ होइन, 9 देखि 10 आउँदाखेरि पनि, भनेपछि उहाँ ती विद्यार्थीहरूको खास गरी 8 कक्षाको मूल्याङ्कन भयो यो, किन भन्दा 2 वर्ष त यसै गरी बितिरहेको छ अहिले, त्यसरी भन्दा के हुन्छ?
आठ कक्षाको मूल्याङ्कनमा नै होइन सर, हामीले त अब जस्तो जसले अनलाइनमा विद्यार्थीहरूलाई पढाइरहेका छन् ती विद्यार्थीहरूको त विद्यालयले चाहिँ कन्टिन्युसली त्यो एक्जाम लिइरहेको छ।
अहिलेकै हो, हुन्छ।
फिजिकल एक्जाम पनि लिएको हो, अनलाइन एक्जाम पनि लिएको हो र उनीहरूको हरेक पक्षको मूल्याङ्कन गरेर नै अङ्क प्रदान गरिएको हो।
हजुर, म फेरि आउँछु यहाँसँग पनि। राजेन्द्र दाहालज्यू, जस्तो आन्तरिक मूल्याङ्कनका सबल र कमजोर पाटाहरूको बारेमा अहिले पनि यहाँनिर धेरै कुरा उठाएको छ, यहाँको विश्लेषण चाहिँ के रहन्छ यसमा चाहिँ?
विद्यालय शिक्षामा जसो अब संविधानले स्थानीय सरकारलाई जिम्मा दिएछ होइन, अब परीक्षाको जहाँसम्म सवाल छ अहिलेसम्म सिंहदरबारमा केन्द्रीय अड्किराखेको छ, त्यो के गर्ने भन्ने कुरामा छलफल भएको छ, निर्णय कङ्क्रिट भएको छैन। रुद्रजीले भनेको कुरा सही हो, कानुनी रूपमा चाहिँ जसरी त्यो पोको फुकाइदिनु पर्ने थियो पोको अझै पनि फुकाइएको छैन। त्यो पोको नफुकाएकै कारणले सुधारका कामलाई अगाडि बढाउनलाई बाधा पुगेको यो पनि होइन, किनभने त्यहाँ अलिकति अरू पनि समस्या छन्, खास गरी नेतृत्वकै समस्या छ, त्यो भिजनकै समस्या छ, लग्छौँ गरौँ भन्ने पनि समस्या छ र त्योभन्दा पनि ठुलो समस्या हाम्रो शिक्षा क्षेत्रमै नेतृत्वको समस्या छ। त्यसले गर्दाखेरि त्यो समस्या मेरो भनाइ चाहिँ के हो भने अहिले सुरुमै भनेकै बुँदा विद्यालय शिक्षा स्थानीय सरकारलाई दिए जस्तै विद्यार्थीको मूल्याङ्कनको काम विद्यालयलाई विश्वास गर्नु पर्यो, हेड टिचरलाई विश्वास गर्नु पर्यो र त्यहाँका शिक्षकहरूलाई विश्वास गर्नु पर्यो। आखिर परीक्षा नियन्त्रण कार्यालयले पनि केही गर्यो भने पुग्ने त त्यही शिक्षकमै रहेछ त, होइन? त्यही शिक्षकलाई नि लौ त तिम्रो फिडब्याक चाहियो तिम्रो विद्यार्थीको बारेमा, मलाई त मैले चिन्दिनँ त्यो त्यहाँको विद्यार्थीलाई, लौ त दिनुहोस् दिनुहोस् भनौँ, अनि लिएर आयो, अनि यताबाट यसरी जुन रिजल्ट गर्ने चलन छ, यो त साह्रै कृत्रिम तरिका हो। यो चाहिँ कमसेकम पहिला त कपी ल्याएर कपी आफ्नो परीक्षकलाई कपी जचाएर रिजल्ट दिने गरेको थियो, मार्कसिट दिने गरेको थियो। अब यो लिँदै नलिएको परीक्षाको परिणाम जुन लब्धाङ्क पत्र चाहिँ जुन बाँड्नु परेको छ, यो त विडम्बनाको स्थिति हो। त्यस कारणले अहिलेको सबभन्दा ठुलो अवसर भनेको के हो भने शिक्षकहरूलाई हामीले यो राज्यले के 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 परिस्थितिले गर्दाखेरि शिक्षक डिमोरलाइज भएको छ, नेपालको शिक्षक समुदाय नै डिमोरलाइज छ, किनभने उसलाई केही कुरामा विश्वासै गर्दैन कसैले पनि। हिजो सबै कुरा त्यही शिक्षकबाट हुन सक्ने, आज पनि टुल्सको रूपमा त्यो शिक्षक प्रयोग हुने, तर उसलाई विश्वास चाहिँ गर्न नहुने, ट्रस्ट गर्न नहुने, उसलाई चाहिँ उसले मूल्याङ्कन गरेको, उसले छानेको विद्यार्थी त्यहाँनिर माथिल्लो क्लासमा गएर पढ्न सक्छ सक्दैन, उसलाई जिम्मेवार हुन नदिने त्यो शिक्षकलाई, त्यो हेड टिचरलाई, त्यो विद्यालय परिवारलाई। त्यस कारणले सबभन्दा ठुलो अवसर के हो भने शिक्षकहरूलाई जिम्मेवार बनाउने, शिक्षकहरूको मोरल बुस्ट गर्ने, जिम्मेवारी पाएर यो मेरो जिम्मेवारी मैले यसरी डेलिभर गरेँ भन्ने पाउने बित्तिकै उसको आत्मबल स्वाट्टै माथि बस्छ, शिर ठाडो गरेर हिँड्न सक्छ उसले चाहिँ।
अहिले जुन प्रक्रिया अन्तर्गत रहेर परीक्षाफल नै आइसक्यो, विद्यार्थीहरूले लब्धाङ्क पत्र पाउन थालिसके होइन, यसलाई चाहिँ हेर्दा यसका सबल र दुर्बल पक्षमा मात्रै केन्द्रित हुँदा छोटोमा केही छ यहाँ?
अब यसमा धेरै सबल र दुर्बल पक्षमा धेरै केलाएर काहीँ पुग्दैनौँ। अब अहिले जो विद्यार्थीहरू 10 क्लासको उसमा मूल्याङ्कनमा परे, तिनलाई शिक्षकहरूले, तिनका शिक्षकले 8 क्लासको विद्यार्थीको रूपमा छोडिदिया हुन्, तिनका शिक्षकले, होइन? त्यसपछि के 9 क्लासको विद्यार्थीको रूपमा छोडिदिए। 10 क्लासभरि त विद्यार्थी के के गरे, कहाँ गरे, कसो भयो भएन उनीहरूले यहाँ गर्नु पर्यो। त्यसपछि 2 वर्ष त गइसक्यो नि यो पछाडिको स्थितिले समेत गर्दाखेरि। त्यस कारणले अब शिक्षकलाई त गर भनेको कुरा हो, गरिदिनु, तर व्यावहारिक रूपमा के गरी भएको छ भन्ने कुरा, जस्तो 16 जना जिपिए 4 ल्याउने ल्याएको भनिएको, अब रुद्र सरको कुरा सुन्दाखेरि अब त्यहाँ पनि यो कति अङ्कसम्म 3.52 आएको छ, यो ए प्लस हो कि होइन, ए हो कि होइन, बी प्लस पो हो कि भनेर सोधिरहेछ। किन यो गरेको छैन भने यसबाट क्लियर गरिदिएको छैन भन्ने परीक्षार्थीहरूले त्यो भनेको सुनिराखेका थिए। र अनि मैले एक हेड टिचरलाई सोधेँ, तपाईँले 16 जनालाई जिपिए दिनुभयो अरे, 4 जिपिए, तपाईँले साँच्चै आफैले मूल्याङ्कन गरेर तपाईँ आफै जिम्मेवार हुनुभएको भए चाहिँ, अथवा ती विद्यार्थीले आफै जाँच लेखेर ल्याउनु भयो, कतिजनाले ल्याउँथे होला नि 16 मध्ये भनेको, त्यसो त एकजना पनि ल्याउँदैन थिए।
हुन्छ, म फेरि आउँछु यहाँसँग। रुद्र सर, जस्तो रजिस्ट्रेसन फारम भरेकै झन्डै 5,17,122 विद्यार्थी थिए होइन, त्यसमा चाहिँ 32,844 विद्यार्थीको चाहिँ नतिजा आएको छैन, किन भयो?
यसो हो, रजिस्ट्रेसन फारम भर्ने जति सबैले जाँच दिएको हुँदैन।
हजुर।
9 कक्षामा रजिस्ट्रेसन फारम भराइन्छ। अब त्यो 10मा जाँदाखेरि कतिपय ड्रप आउट हुन्छन्, कतिपय विदेश जालान्, कतिपयले पढाइ छोड्लान् होइन, त्यो कारणले एप्लिकेन्टहरू कम हुन्छन्। कम मध्ये पनि अब केही केहीको त प्राविधिक कारणले यहाँ एब्सेन्ट जनिएको हुन्छ। कहिले कहिले कस्तो हुन्छ भने विगतमा चाहिँ जुन कक्षामा रजिस्ट्रेसन 9 कक्षामा जुन विद्यालयमा भर्यो 10 कक्षामा त्यही विद्यालयमा पढ्नु पर्थ्यो। अब अहिले चाहिँ गत सालदेखि कोभिडको कारणले अर्को विद्यालयमा अर्को जिल्लामा पनि जान पाउने व्यवस्था भयो नि त, खुल्ला गरियो। त्यसले गर्दाखेरि एकातिर रजिस्ट्रेसन भएको विद्यार्थी अर्को जिल्लामा गएर पढ्यो, अर्को विद्यालयमा पढ्यो भने त्यहाँ प्राविधिक कारणले कहिले कहिले लिङ्क नदेखेर त्यो विद्यार्थीको चाहिँ डाटा यहाँ इन्ट्री नभएको पनि हुनसक्छ। त्यस्तो कारणले पनि केही विद्यार्थी छुट्न सक्छन्। अब त्यही तर केही विद्यार्थी त 9 क्लासदेखि 10मा जाँदा आफै छुट्छन्, त्यसमा पनि ड्रप आउट हुन्छन्, विदेश जान्छन्, त्यो हुन्छ।
अनि परीक्षा नियन्त्रण कार्यालय आफैले, राष्ट्रिय परीक्षा बोर्ड आफैले चाहिँ अहिलेको जुन प्रक्रिया अन्तर्गत यहाँहरूले चाहिँ सम्पन्न गर्नुभयो नि, यसको चाहिँ समीक्षा चाहिँ कसरी गरे हो खासमा चाहिँ?
यसको यस्तो छ, त्यसरी अफिसियल रूपमा त्यस्तो खासै समीक्षा त हामीले गर्न भ्याएको छैनौँ, किनभने कार्यविधि निकालियो, कार्यविधि निकाल्ने बित्तिकै फेरि जिल्लाबाट अङ्कहरू लिने काम भयो, अनि नतिजालाई चाहिँ त्यसलाई भनौँ न अङ्कलाई ग्रेडिङ गर्ने, ग्रेडिङबाट नतिजा निकाल्ने, नतिजा निकालेपछि हामी अब मार्कसिट ग्रेड सिटहरू तयार गर्ने क्रममा भएको हुनाले त्यसरी व्यापक रूपमा छलफल त गरेका छैन। तर हामीले आन्तरिक रूपमा यसो चर्चा गर्दाखेरि अलिकति अहिले भर्खर राजेनजीले भन्नुभयो नि, जस्तै शिक्षकलाई मूल्याङ्कन गर्नलाई अलिकति विश्वास गरौँ भन्ने पाटो जुन छ नि, शिक्षकलाई पहिलादेखि नै मूल्याङ्कन गर्नलाई, शिक्षण सिकाइ गर्नलाई, हरेक कुरा गर्नलाई एकदम विश्वास गरेका छ नि। जस्तै परीक्षा नियन्त्रण कार्यालयले विगतमा जुन महामारी नहुँदाखेरि जाँच लिन्थ्यो, त्यो बेलामा पनि प्रश्नपत्र बनाउने को हुन्थ्यो? शिक्षक नै हुनुहुन्थ्यो। क्वेसन चाहिँ त्यहाँ मोडरेसन गर्ने शिक्षकहरू नै हुनुहुन्थ्यो, जाँच चलाउने केन्द्राध्यक्ष निरीक्षक शिक्षकहरू नै हुनुहुन्थ्यो, कपी परीक्षण गर्ने शिक्षक नै हुनुहुन्थ्यो। परीक्षा नियन्त्रण कार्यालयले त त्यो बेला पनि त आखिरी ल्याएर टेबुलेसन गरेर रिजल्ट निकाल्दै हो। अनि यसपटक पनि त विषय शिक्षकले नै मूल्याङ्कन गर्नुभएको छ, त्यो मूल्याङ्कन समिति शिक्षकहरूकै छ, अनि उहाँहरूले दिएको अङ्कलाई तलमाथि कसैले काटेको छैन भनेपछि विश्वास त नगरेको होइन, अहिले पनि गरेको छ, पहिले पनि गरेको थियो। खालि त्यसको प्रक्रिया, त्यो ल्याउने नतिजा निकाल्ने तरिका मात्रै फरक हो।
त्यही चिज चाहिँ शिक्षकले सिधै विद्यार्थीलाई किन दिन नसक्ने परिणाम चाहिँ प्रश्न त्यो हो नि।
होइन, यसो हो, त्यसको लागि त यसो हो नि, जस्तै 10 क्लासको रिजल्ट चाहिँ, 10 क्लासको रिजल्ट भनेको खालि विद्यालय एउटा कक्षाबाट अर्को कक्षामा जानेसम्म मात्रै सीमित छैन। 10 क्लासको रिजल्टको आधारमा त्यो विद्यार्थीले चाहिँ लोकसेवामा कम्पिटिसन गर्नुपर्छ, शिक्षक सेवा आयोगमा कम्पिटिसन गर्नुपर्छ, विभिन्न रोजगार लिने दिने निकायमा गर्नुपर्छ।
भनेपछि विद्यालयको परिणामलाई चाहिँ राष्ट्रिय रूपमा स्वीकारिँदैन भन्नुभयो,
भनेपछि यसो होइन, राष्ट्रिय रूपमा भन्दा पनि त्यो विद्यालयको दिँदाखेरि त्यो रोजगारदाता निकायहरूले त्यसलाई इक्विभ्यालेन्ट गर्ने कुनै सिस्टम एउटा चाहिँ मान्ने, स्ट्यान्डर्ड मान्ने सिस्टम हामीले पहिले बसाउनु पर्यो नि त। त्यस पछाडि चाहिँ त्यो कुरा गर्दा ठिक हुन्छ। अहिले 35,000 स्कुलले 35,000 खाले रिजल्ट निकाल्यो भने त्यो विदेश पढ्न जाने विद्यार्थीको कसरी मानिदिएला त्यो, होइन? कुनै रोजगारदाता निकायले लोकसेवाले कुन स्कुलको कसरी मानिदिएला?
अनि त्यो त राष्ट्रिय रूपमै हुनुपर्ने विषय होला।
त्यही भएर त्यो कुरालाई पहिले सेटल गरेपछि चाहिँ त्यो कुरा ठिक होला, होइन? गर्न नहुने जान नहुने होइन, बाटो त आफै अन्तिममा त्यही हो, तर तत्काल गर्नलाई चाहिँ त्यो कुराहरू मिलाएपछि त्यस्ता प्राविधिक कुरा पछाडि गर्नु।
हुन्छ, त्यो प्रसङ्गमा अब हामी अन्तिम लहरमा छलफल गर्छौँ। फेरि म गीता म्यामतर्फ आएँ। खास गरिकन चाहिँ यहाँहरूले चाहिँ प्रयोगात्मक अभ्यासको कुरा गर्दाखेरि चाहिँ 100% नम्बर दिएको धेरै उदाहरणहरू छन् भनिएको छ होइन, यहाँहरूको अनुभव के रह्यो? त्यसो चाहिँ किन भयो होला? राम्रै गरेर बालबालिकाहरूले भयो कि यही यस्तै जिपिएमा चाहिँ प्रभाव पार्नलाई भयो होला?
त्यो पहिले नै पठाएको 25% प्र्याक्टिकलको कुरा भयो होइन यो। अब यसपालि कार्यविधिले तोकेको त्यो अब फेरि आन्तरिक मूल्याङ्कनको विश्व नम्बर छुट्टै छुट्याएको थियो, त्यसको कुरा होइन, प्र्याक्टिकलको 25%को कुरा गर्नुभयो होइन।
हजुर, प्रयोगात्मक विषयको। हजुर,
अब त्यसमा चाहिँ अब कतिपय विद्यालयहरूले अब विद्यार्थीहरूलाई त्यो 100% त सबैले पाएको हुँदैन होइन, सबैको हुँदैन त्यो।
सबैले त छैन, धेरैले।
त्यसमा चाहिँ एउटा मिनिमम एउटा ऱ्याङ्किङ राखेको हुन्छ 15 देखि 25 भित्र भनेर, त्यहाँ विद्यार्थीहरूलाई चाहिँ हेरेर उनीहरूको मूल्याङ्कन गरेर उनीहरूको त्यसमा पनि विविध पक्षहरू हेरिन्छ। अब जस्तै इङ्ग्लिसको कुरा गर्ने हो भने त्यसमा अब लिसनिङ स्पिकिङको त्यो टेस्ट लिएको हुन्छ विद्यालयहरूले, त्यसको आधारमा दिन्छ। अब यो पनि पहिले चाहिँ अब सेन्टरमै त्यो लिने व्यवस्था थियो, अहिले त्यो पनि विद्यालयले नै जिम्मा दिएको अवस्था छ होइन। जो टिचरले पढाउनुहुन्छ उहाँहरूले नै त्यसको मूल्याङ्कन गरेर पठाउनुहुन्छ। अरू शिक्षकहरूले पनि त्यहाँ विभिन्न त्यो कार्यहरू, प्रयोगात्मक कार्यहरू गराउनु भएको हुन्छ। जस्तो अकाउन्टको कुरा भयो, साइन्सको कुरा भयो, टिचरहरूले वर्षभरि त्यहाँ मैले मेरो विद्यालयमा हेर्दाखेरि खटेर त्यो कामहरू लगाइरहेको देख्छु र त्यसैको आधारमा मूल्याङ्कन गर्नुभएको हुन्छ। अब त्यसमा अब राम्रो गर्नेलाई 100% पाउँछन्, अरूले अलिक कमजोर गर्नेले त्यही अनुसारको मार्किङ पाएको हुन्छ। 100% चाहिँ गएको हुँदैन।
मैले यो प्रसङ्ग किन उठाएको भने फेरि पनि अघि पनि हामीले कुरा गऱ्यौँ, खास गरिकन चाहिँ यो आन्तरिक परिणाम आइसके पछाडि शिक्षकहरूले आफ्नो हात जगन्नाथ गरे होइन, अर्थात् विद्यार्थीलाई चाहिँ एकदमै धेरै चाहिँ त्यो ढङ्गको चाहिँ मूल्याङ्कन गरे, मार्क्स धेरै दिए भन्ने चाहिँ गुनासो फेरि धेरै भए हुनाले, हजुर आफै एउटा प्रभाव भए हुनाले चाहिँ यसलाई के आधारमा चाहिँ त्यसो भएको थिएन भन्नुहुन्छ त?
हजुर, होइन, हामीलाई चाहिँ अब विद्यार्थीले त्यो बोक्न नसक्ने गरी भारी बोकाउनु हुँदैन भन्ने लाग्छ। भोलि गएर उसले माथिल्लो लेभलमा त्यो खालको पर्फर्मेन्स गर्न सकेन भनेदेखि त त्यो विद्यार्थीलाई नै घाटा हुन्छ नि। उसको एक्चुअल मूल्याङ्कन गरिनुपर्छ र उसले जे जति गर्न सक्ने हो, उसको क्षमता जति हो त्यति मात्रै भारी बोकाउनुपर्छ भन्ने हामीलाई चाहिँ विश्वास लाग्छ। र हाम्रो चाहिँ अब सबै शिक्षकहरू अलिकति परिपक्व नै हुनुहुन्छ र त्यही अनुसारको मूल्याङ्कन गरेका छौँ। हाम्रो विद्यालयमा चाहिँ त्यो मूल्याङ्कनका सवालमा मलाई त्यस्तो कुनै दुविधा लाग्दैन।
अनि यो 10 कक्षा भने खास गरिकन अघि पनि कुरा गऱ्यौँ, अब स्कुल तहको एउटा चाहिँ भनौँ न ढोका पार गर्ने उस भए हुनाले, एउटा रेखा भए हुनाले तपाईँहरूले चाहिँ रिजल्ट आफै बनाइरहँदा चाहिँ अभिभावक र विद्यार्थीहरूको केही दबाब पनि अनुभव गर्नु पर्यो यो 2 वर्षको उसमा हेर्दा कि त्यस्तो केही अनुभव भएन?
हजुर,
अरू कक्षाको रिजल्ट निकाल्दा जस्तै नै यहाँहरूले चाहिँ स्वतन्त्रतापूर्वक काम गर्न पाउनुभयो?
त्यस्तो हुँदैन सर। जस्तो 10 कक्षाको सवालमा चाहिँ विद्यार्थीहरूलाई एकदमै विद्यालयले अलिकति तयारी गराइरहेकै हुन्छ, अलिकति प्रेसर नै सिर्जना गरेको हुन्छ होइन। विद्यार्थीहरू पनि अब राम्रैसँग लागिरहेका हुन्छन्। एसईलाई चाहिँ अलिकति त्यो एउटा स्ट्यान्डर्डाइज टेस्ट भएको र एउटा अहिलेसम्म पनि यो फलामे ढोका भनेर जुन मानिन्छ, अब तल्लो कक्षाहरूमा अलिकति लिबरल भए पनि 10 कक्षामा बढी टाइम दिने, शिक्षकहरूले पनि उनीहरूलाई एक्स्ट्रा टाइम पनि पठन पाठन गराउने र कक्षा कार्यमा पनि बढी नै फोकस गराउने हुनाले विद्यार्थीहरू पनि आफै पनि तयारी गरिरहेका हुन्छन् र शिक्षकहरू पनि एकदमै डेडिकेटेड भएर लाग्नु भएको हुन्छ होइन। त्यो हुँदाखेरि उनीहरूको प्रिपरेसन राम्रो नै हुन्छ। अब सामुदायिक विद्यालयमा पढ्ने अभिभावकहरूको त्यस्तो प्रेसर आउँदैन, त्यो प्राइभेटमा त्यो आउँछ होला। उहाँहरूले विद्यालयलाई एउटा विश्वास गरेको हुन्छ, उहाँहरूले वर्षभरिका गतिविधिहरू हेरिराख्नु भएको हुन्छ, विद्यालयलाई विश्वास गरिराख्नु भएको हुन्छ। त्यो हुँदा विद्यार्थी प्लस अभिभावकको त्यस्तो प्रेसर आउँदैन।
अनि
यसमा शिक्षकले स्वेच्छापूर्वक चाहिँ मूल्याङ्कन गर्न पाउँछन्, सामुदायिकमा त्यस्तो हुँदैन।
हजुर, यो आन्तरिक मूल्याङ्कनको जुन अभ्यास भयो 2 वर्ष, यसलाई चाहिँ भनौँ न खास गरी सुधार गर्नका लागि तपाईँ आफै यसमा चाहिँ इन्भल्भ भएर अहिले चाहिँ परीक्षाफल पठाउनु भएको भएर केही तपाईँका छन् त्यस्तो सुझावका मुद्दाहरू कि यसो गर्न पाए अझ राम्रो हुन्थ्यो, यसलाई अझ वास्तविक बनाउन सकिन्थ्यो र सही मूल्याङ्कन गर्न सकिन्थ्यो भन्ने छ?
हजुर, अब चाहिँ विद्यालयहरूले पनि हामीले पनि एउटा चाहिँ लेसन के सिकेका छौँ भनेदेखि हामीले जस्तो विद्यार्थीहरूका विभिन्न जस्तो क्रियाकलापहरू हामी गराउँथ्यौँ होइन, त्यो डकुमेन्टेसनको पाटोमा अलिकति हामी पछाडि थियौँ होला। अब अहिले हामी सुरुदेखि नै लागेका छौँ। विद्यार्थीको प्रत्येक होमवर्कको, प्रत्येक उनीहरूको एटेन्डेन्सको, उनीहरूले गर्ने प्रत्येक कक्षा कार्यको अनि गृह कार्यको रेकर्ड राखेर त्यसलाई चाहिँ पछि एउटा क्यासलाई व्यवस्थित गर्नतिर हामी यसपालि चाहिँ सुरुदेखि नै हामी लागिसक्यौँ। किनभने अब कुन अवस्था आउँछ भनेर त्यसलाई हामी अलिकति नेग्लेक्ट नै गरेको अवस्था थियो होइन। अब क्यास त एकदमै राम्रो कुरा, यसलाई सही रूपले इम्प्लिमेन्ट गर्ने हो भने डकुमेन्टेसनमा अलिक कमी कमजोरी भयो कि भनेर सुरुदेखि नै जस्तो यसपालि पनि हामीले अनलाइन क्लास गरिरहेका छौँ, त्यसमा एउटा विद्यालयको आफ्नै एप बनाएर त्यसमा प्रत्येक असाइनमेन्टमा चाहिँ मार्क दिने, उनीहरूको एभ्रिडेको एटेन्डेन्सको चाहिँ रेकर्ड राख्ने, अनि प्रत्येक दिएको प्रोजेक्ट वर्कहरू बुझाए नबुझाएको त्यसको पोइन्ट भ्यालु राखेर रेकर्डमा चाहिँ सुरुदेखि नै जुटिराखेका छौँ हामी।
हजुर,
त्यसले अलिकति लेसन चाहिँ हामीलाई पनि सचेत चाहिँ बनाएको छ।
भएको छ होइन?
हजुर,
हुन्छ, म फेरि अन्तिम लहरमा आउँछु यहाँसँग पनि। फेरि म वरिष्ठ पत्रकार राजेन्द्र दाहालतर्फ आएँ। खास गरिकन चाहिँ यो 3 घन्टे परीक्षा छ नि, यसकै बारेमा धेरै टिका टिप्पणी हुन्छ। यो आन्तरिक मूल्याङ्कनको प्रारम्भले यो कोरोनाले दिएको यो अवसरका रूपमा होइन, यो तोड्नलाई के यसले एउटा बाटो बनाउला अथवा यो कोरोनापछि फेरि हराएर जान्छ र हामी उही उसमा पुगौँला?
अब यसै गरेर गर्नुभयो, तपाईँ हामीले पनि आवाज कसरी उठाउनु पर्यो भने यी परीक्षाहरूलाई कसैमाथि शासन गर्ने, कसैमाथि रोब देखाउने, रबाब देखाउने यो दृष्टिकोणबाट हेर्नु भएन के।
एसएलसीको त अब थियो आफ्नै इतिहास छ नि त, एसएलसी पास गर्नेहरू श्रीतिनकोमा दाम राख्न जानु पर्थ्यो नि त। यो त त्यसरी सुरु भएको इतिहास हो नि यसको, होइन? सबै चाहिँ मुकामहरूमा गौँडा गौँडामा एसएलसी भनेपछि त त्यसको अर्कै त्यो यत्रो रवाफ, त्यसले त शासन गरेर आएको हो त्यो एसएलसी भन्ने ब्रान्डले त।
थियो।
तर अब आएर परिस्थिति बदलियो त यसलाई के गर्न जोड दिनु पर्यो हामीले भने यो परीक्षाहरूलाई एसएलसीको होस् अथवा एसईको होस् अथवा अरू विद्यालय तहकोमा मात्रै म कुरा गरिराखेको छु, यसलाई सिकाइसँग टाइअप गर्नु पर्यो। सिकाउने कुरा यो परीक्षाले सिकाइमा कहाँनिर टेवा पुर्याउँछ। जस्तो निरन्तर मूल्याङ्कन पद्धति अब अपनाउन थाल्यौँ भन्नुभयो नि म्याडमले, होइन? त्यो हिसाब त्यसले त सिकाइमा त मद्दत गर्छ नि त। रेकर्ड सबै राखिदिँदै गयो विद्यार्थीको, भन्दै ए यसमा यो कमजोर छ, यसमा त यसको त बडो राम्रो छ, उहाँहरूसँगै सजिलो हुन्छ, शिक्षकलाई सजिलो हुन्छ, त सिकाइ सुधार्नमा मद्दत पुग्छ। हो, अब रुद्र सरले भने जस्तै अब स्ट्यान्डर्ड, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो राज्यको तहमा। त त्यसको लागि त अब लगभग स्वीकार गरिसकेको कुरा हो नि त, 12 क्लासको परीक्षा हो, त्यसलाई अर्कै छुट्टै त्यो पनि सिकाइको पद्धतिलाई नबिथोलिकन त्यसलाई सिकाइ पद्धति अहिले बिथोलिने गरेको छ। अहिले पनि 11 क्लासलाई धन्न महामारीले गर्दा 11 क्लास त्यो पोहोरदेखि जोगियो, नभएदेखि फेरि त्यो पनि एक्सटर्नल परीक्षा भन्यो, बाहिरैबाट गयो। त्यो सम्बन्धी शिक्षकहरूलाई जिम्मेवार हुने अवसर दिएनौँ हामीले। विद्यालय परिवार, हेड टिचर, प्रिन्सिपल र शिक्षकहरूलाई जिम्मेवार हुने अधिकार दिउँ, अवसर दिउँ हामीले। त्यसो दिने गऱ्यौँ भनेदेखि उहाँहरूको मनोबल उच्च हुन्छ, उहाँहरूको सिकाइ राम्रो हुन्छ र विद्यार्थीको सिकाइ सुध्रिसकेपछि परीक्षा उल्टाएर लिनुहोस्, सुल्टाएर लिनुहोस्, तलबाट लिनुहोस्, माथिबाट लिनुहोस्, फरक पर्दैन त्यसमा।
यहाँले त्यसो भनिरहँदा हजुर फरक पर्दैन। तर यहाँले शिक्षकलाई जिम्मेवार बनाउने, अधिकार सम्पन्न बनाउने भनिरहँदा अघि म्यामले भने जस्तै चाहिँ उहाँहरूले नै मूल्याङ्कन गर्दा पनि उहाँहरू आफै पनि सन्तुष्ट नभएको, बालबालिकाले पनि आजै विदाई कार्यक्रममा चाहिँ गुनासो गरेको भन्नुभएको छ होइन, र अरूहरूले पनि शङ्का गर्छन्, यसलाई कसरी चिर्ने त?
सिकाइ शङ्का त त्यही परिस्थिति बनाइदिएको कारणले शङ्का गरेको। 9 क्लाससम्म त शङ्का गरेका छैनन् नि, उहाँहरूलाई पनि शङ्का गरेका छैनन्, त्यहाँ पनि गरेका छैनन्। किनभने यहाँ बाहिरबाट अर्को ल्याएर यस्तो यस्तो 4 GPA दिने ठाउँमा जान्ने भएर शिक्षकहरू किन भनेर उहाँहरूलाई गाली किन नगर्ने अब? किनभने राज्यको पद्धतिले नि त्यस्तो बनाइदिइसकेपछि उहाँहरूको मुख हेरेर त बस्दैन नि त, बोल्ने मान्छे त बोल्छ। त्यो पाटोमा जिम्मेवार बनाइदिने भन्ने बित्तिकै के हुन्छ भने त्यो संस्कृति, त्यो संस्कार बिस्तारै ट्रान्सफर हुन थाल्छ। विद्यार्थी पनि जिम्मेवार हुनुपर्छ नि, विद्यार्थी पनि जिम्मेवार हुन थालिहाल्छ नि। र किनभने त्यसलाई त कसरी जोगाइन्छ भने पारदर्शिता हुन्छ। उहाँहरूले जस्तो निरन्तर मूल्याङ्कन क्यासको अभ्यास गर्दै गएपछि त्यो सबै त त्यहीँ लेखिदिएकै हुन्छ नि, कहाँ कमजोर छ ल त कहाँ यहाँ शिक्षकले कहाँ चाहिँ तपाईँलाई अथवा तिमीलाई चाहिँ गरेको अन्याय गरेको छ ल देखाउ त, आइहाल्छ नि कुरा। त्यो 3 घन्टे जाँचको कुरै होइन नि त यहाँ त।
अब दाहाल सर, अन्त्यमा चाहिँ जुन आजको सवाल छ, खास गरी हामीले चाहिँ कक्षा 10 को परीक्षाको बारेमा कुरा गर्दैछौँ, यहाँको लामो अनुभवले चाहिँ अन्त्यमा सुझाव के दिन्छ, के गर्दा अब कसरी अगाडि बढ्नुपर्छ छोटोमा?
अब कसरी अगाडि बढ्नुपर्छ भने अब म ठुलो कुरा मेरो त्यहाँनिर चाहिँ यहाँ, किनभने नीतिगत सुधार नभइकन, माथि नीति दृष्टिकोण नभइकन कानुन पनि सुधार हुँदैन, कानुन सुधार नभइकन यो तल सुधारका प्रक्रियाहरू, यो डेलिगेट गर्ने प्रक्रियाहरू सुरु हुँदैन। त नीति सुधार कसरी हुन्छ भन्दा सबभन्दा पहिला यो देश चलाउने अहिलेको संविधान अनुसार प्रधानमन्त्री, उहाँहरूको अथवा त्यो उहाँको पार्टीको, उहाँ त्यो नेतृत्वको शिक्षालाई प्रायोरिटीको विषय उहाँहरूले बनाइदिनु पर्यो। ठिक छ, उहाँहरू आफै बुझ्नुहुन्न, आफै गर्नुहुन्न, त कमसेकम शिक्षामा चासो राख्ने रुचि भएको राम्रो। र अझ अब त पहिलाको अनुभवले म के पनि भन्छु भने प्रधानमन्त्रीकै पार्टीको मान्छे हुनुपर्छ शिक्षा मन्त्री पनि, किनभने अर्को पार्टीको भयो भने के हुँदो रहेछ देख्यौँ हामीले गएको 3-4 वर्षदेखि, होइन? त्यस कारणले योग्य र उत्साह भएको, केही गर्छु भन्ने भावना भएको शिक्षा मन्त्रीबाट कुरा सुरु गर्नु पर्यो। त्यसपछि त्यहाँबाट सुधारको क्रम त्यहाँ सुरु हुनु पर्यो र विद्यालय तहको सिकाइ क्रमिक रूपमा प्रदेशको लागि के भूमिका दिनुपर्छ दिनुहोस्, तर शिक्षक र विद्यालय परिवारमाथि विश्वास बढाएर लानुहोस्, ट्रस्ट बढी गर्नुहोस्, कारिन्दा नसोचौँ।
नीतिगत
र शिक्षकलाई जुन किसिमले चाहिँ राजनीतिक दलको झोले आदि इत्यादि भनेर जुन अपमान गर्ने गरिएको छ नि, यो जिम्मेवारी ट्रान्सफर गरिदिनुहोस् त, त्योबाट सबैबाट मनोबल आउँछ।
पढाउने र मूल्याङ्कन गर्ने जिम्मेवारी पनि पुरै स्कुल तहका शिक्षकलाई दिनुपर्छ है।
हो, सबै विद्यालय तहमा चाहिँ र यो सबै कुरा सिकाइसँग टाइअप हुनुपर्छ।
हस् हस् हस्, धन्यवाद। अन्त्यमा परीक्षा नियन्त्रक अधिकारी सर, जस्तो अहिलेको छलफल पनि र अघि यहाँले स्वीकारि पनि सक्नु भएको छ, खास गरी यो जानुपर्ने तलै नै हो होइन, हाम्रो संविधानको स्पिरिट पनि त्यही नै छ। अब यो बारेमा चाहिँ बहस छलफल तपाईँहरूले नै कुरा अगाडि बढाउन, किन भन्दा अहिले सरकारी प्रतिनिधि हुनुहुन्छ होइन, ढिलो भएन, अब गर्नुपर्ने बेला भएन यो।
होइन, गर्ने नै हो, गर्नुपर्ने बेला वास्तवमा भएको हो होइन। किनभने हाम्रो संविधान आएर संविधानले कुन कुन तहको अधिकार क्षेत्र के के हो भनेर गरिसकेपछि आधारभूत र माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा व्यवस्थापनको जिम्मा तल भनिसकेपछि त्यसलाई त्यो तल लान व्यवस्था गर्नुपर्ने नै हो, त्यो तयारी गर्नुपर्ने नै हो। तर सबभन्दा कस्तो हुँदो रहेछ भने अब कानुनी संरचना नभइकन हामीले अब यहाँ भनौँ न प्रशासनिक कुराले यो कुरा जान्नलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि सुरुमा अब कानुन यस सम्बन्धी बन्यो भने त्यसले क्रमशः प्रशासनिक कुराहरू गर्दै गर्दै अनि तल जाने हो होइन।
त्यही त यहाँहरू पनि त्यसको स्टेक होल्डर हो, एउटा सरकारी निकायको प्रतिनिधि हो, तपाईँहरूले त्यसका लागि चाहिँ तपाईँहरूको पनि त केही न केही भूमिका होला नि होइन?
होइन, त्यो त हामीले भन्नुपर्ने ठाउँमा, हामीले बोल्नुपर्ने ठाउँमा हाम्रो छलफलमा होइन, राष्ट्रिय योजना आयोगमा हुन्छ, अर्थ मन्त्रालयमा हाम्रो बजेट बनाउने बेलामा, रिभ्यू गर्ने बेलामा त्यो कुरा बोलिरहेकै छौँ। तर अब कानुन निर्माण गर्ने कुरामा त हाम्रो भूमिका हुँदैन नि त होइन। कानुन ड्राफ्ट गर्नेसम्म कुरामा हाम्रो भूमिका होला कर्मचारी तन्त्रको, तर त्यसलाई पास गर्ने नगर्ने, कहिले ल्याउने कहिले ल्याउने,
तपाईँहरू पनि त्यही चाहनुहुन्छ, खास गरी तलै जाओस्, विद्यालयले नै यो प्रक्रिया चाहिँ पढाउने र मूल्याङ्कन गर्ने काम,
हामी एकदम त्यही चाहिरहेका छौँ। किनभने अहिले राष्ट्रिय परीक्षा बोर्डले पनि गत सालदेखि नै यो छलफलमा उठाएको कुरा हो, यो 10 क्लासको परीक्षाहरू हामीले यहाँबाट होइन तलैबाट जाउँ भनेर, किन हाम्रो त्यो विद्यालय क्षेत्र सुधार कार्यक्रममा पनि नीतिगत रूपमा लेखिसक्यो होइन, दाताहरूले पनि त्यही चाहिरहेका छन्, अब प्रदेशले पनि हामीलाई आए हुन्थ्यो भन्ने चाहिरहेको छ। अब हामीले पनि त्यही लाइनमा छलफल गर्दाखेरि पहिले कानुनी संरचना स्पष्ट हुनु पऱ्यो नि त होइन, त्यत्तिकै दिएर भन्दा पनि कानुनी संरचना स्पष्ट हुनु पऱ्यो, त्यसले दिएको मूल्याङ्कन, त्यसको प्रमाणीकरणका कुराहरू, ती सबै कुराहरू स्पष्ट नभइकन जान हुँदैन भन्ने।
शिक्षाका सरकारवालाहरू प्रष्ट हुनुभयो भने त्यसपछि त कानुन प्रष्ट आइहाल्छ नि होइन?
हजुर हजुर हो, पहिला कानुन आउनु पर्यो, कानुन आएपछि नीतिगत कुराहरू अरू प्रशासनिक कुराहरू गर्नलाई अप्ठ्यारो छैन र हाम्रो पनि यहाँ राखिराख्ने वास्तवमा रहर पनि होइन, हामी पठाउनुपर्छ भन्ने नै चाहिरहेका छौँ।
हस्, हुन्छ हुन्छ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
बहसमा शिक्षाको 8औं अङ्कको छलफल आजलाई यति नै। एसइइमा आन्तरिक मूल्याङ्कन र उठेका प्रश्न विषयक आजको छलफलमा सहभागी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारी, वरिष्ठ पत्रकार राजेन्द्र दाहाल र काठमाडौँको नक्साल स्थित नन्दी माध्यमिक विद्यालयकी प्रधान अध्यापक गीता काफ्ले अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। हवस् त, शिक्षा पत्रकार समूह शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता फेरि आउनेछौँ। कार्यक्रमबाट म तुला अधिकारी समेत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कोभिड-19बाट जोगिनका लागि शारीरिक दूरी बनाएर आफ्नो, बालबालिकाको र छरछिमेकको समेत ख्याल गर्नुहोला। नमस्ते।